एकदम राम्रो, आफ्नो एजेन्डा पेस गर्ने बस,
आफूलाई दोष लाग्नु चाहिँ खराब रहेछ नि, गाली गर्नु चाहिँ नहुँदो रहेछ
अन्त गाली साली गरेर कामै छैन।
कामै छैन।
है।
जति गाली गर्ने उति विपक्ष हो।
नहुँदो रहेछ,
होइन, यो अहिले कस्तो भने
गाली गर्दैन, राम्रो हो।
गाली चाहिँ गर्नै नहुँदो रहेछ।
अमेरिकाले जस्तो बिहेभ गरिरहेछ ट्रम्प आइकन होइन, अब उसको अब उसले त अब ओपनली भनिरहेछ चाइना मेरो सबैभन्दा ठुलो दुश्मन हो भनेर होइन। अनि अब त्यो चाइनालाई घेर्ने त उसले हर प्रयास गरिहाल्छ होइन। अब अहिले त्यस्तो भए पनि अब पछि लास्टको परिस्थिति अब त्यस्तै खालको बन्दै जाँदाखेरि अब हामी चाहिँ कतिको आफ्नो अडानमा अडिन सक्छौँ होइन।
अब
एकतिर झुक्ने सिचुएसन भयो भने फेरि नेपालै नहराला भन्ने।
देशलाई विश्वमा चिनाउनुपर्छ, एउटा उद्देश्य, पहिलो उद्देश्य हाम्रो नेपाललाई विश्व चिन्होस्। अर्को कुराकानी कृषिमा चाहिँ प्राथमिकता दिएको हुनु पऱ्यो। कृषि जहिलेसम्म कृषि निम्न स्तरमा रहन्छ तहिलेसम्म हाम्रो देश विकास हुँदैन। कृषि नै प्राथमिकता हो सबैभन्दा।
खान लाउनलाई देशभित्रै भयो भने चाहिँ
हजुर
कृषिलाई हामीहरूले प्राथमिकता दिनुपर्छ
अरू जग्गा
कहाँ छ अहिले कार्यक्रम?
यो सहरी क्षेत्र पनि तपाईँलाई यता तल्लोपट्टिले
पहिलो नम्बरमा।
कहाँ यस्तै सडकै मात्रै त होइन नि,
नभएर माथिल्लोपट्टि छेउमा राख्नुपर्ने रहेछ क्या। यो सहरीलाई नि माथिल्लो छेउमा राखेर यो जति तल तल त खेतीयोग्य जमिन छ नि त, हो यसलाई तल्लो सारेर बस्तीलाई चाहिँ माथि व्यवस्थित गर्नुपर्ने रहेछ।
तल हुनुपर्ने चाहिँ खेती थियो, बस्नुपर्ने चाहिँ माथि थियो।
चुरे क्षेत्र बसोबास भनौँ।
चुरे क्षेत्रमा लगेर टक्क मिलाइदिएर, हजुर
भियतनामहरूतिर त्यस्तै छ। यहाँ चाहिँ हाम्रो यस्तोमा चाहिँ बस्ने, त्यस्तोमा चाहिँ खेती गर्ने भयो।
हो त्यसरी गर्नुपर्ने रहेछ है।
हर क्षेत्रमा किसानले एकदम उयो पाइरहेको छ, कष्ट पाइरहेको छ किसानले। अहिले अब भनेको समयमा मलजल पाएको छैन, सिँचाइको पानी पाएको छैन होइन।
ठिक छ, राम्रो हुन्छ, आत्तिनु पर्दैन। काठमाडौँमा पनि सुरुमा मान्छेहरू धेरै आत्तिएको थिए, पछि बुझेँ नि त कुरो होइन, त्यही भएर आत्तिनु पर्दैन।
हजुर
होइन, हाम्रो तपाईँमा विश्वास
यो देश बनाउनलाई धेरै ठुलो छैन कि, सानै देश हो, सानै देश हो।
धेरै ठुलो छैन, हो र।
ल sir, congratulation and best of luck.
के भन्नु ल।
ल हस्।